दुर्गा प्रसाई लगायतका बन्दीहरूलाई नछाडेपछि राजावादीहरूले फेरि गरे वारपारको आन्दोलन घोषणा। जेठ दोस्रो हप्ताभित्र पूर्व राजालाई गद्दीमा बसाएरै छाड्ने आन्दोलनका संयोजक जगमान गुरुङको ठोकुवा। वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने राप्रपाको निर्णय। रवि लामिछाने जेलमै रहेका बेला सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिएपछि पार्टीमा हंगामा भयो, चर्को आलोचना। बालेन, सुमना र स्वर्णिम वाग्ले मिलेर नयाँ पार्टी खोल्ने चर्चा। प्रचण्डलाई काङ्ग्रेसको जवाब, तपाईले भनेकै आधारमा सरकार भत्किँदैन। प्रधानमन्त्री ओली भन्छन्, राजा फालेको दिन उत्सव मनाउँदैछौँ, सबैजना सहभागी बनौँ। 22 बुँदे माग राख्दै शिक्षकहरू 16 दिनदेखि सडकमै। एसईको उत्तर पुस्तिका जाँच र 12को परीक्षा सञ्चालनमा सामेल हुन शिक्षकहरूलाई बोर्डको आग्रह। टोखाबाट 25 करोड सहित पक्राउ परेका चालक लामा कारागार चलान, मालिक भनेका पौडेल भने फरार। इतिहासको पाङ्रा पछाडि नफर्कने माधव नेपालको भनाई। गभर्नर नियुक्तिमा बिचौलियाबीच तानातान भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। तिनकुने घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको संसदीय समितिको निष्कर्ष। सुनको मूल्य तोलामा 1,90,000 नाग्यो, एकैपटक 3600 बढ्यो। र पश्चिमी वायु र स्थानीय वायु सक्रिय हुँदा देशैभर वर्षा हुँदै कति दिन पर्छ पानी, सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। नेत्र खबर टिभीको उत्पादन आज दिनभरिका मुख्य समाचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनक साउद। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य घोषणाको माग गर्दै आन्दोलनमा होमिएका राजावादीहरूले फेरि अर्को आन्दोलनको घोषणा गरेका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको योजनाकार मानिएका दुर्गा प्रसाई लगायतका बन्दीहरूलाई सरकारले रिहाई नगरेको भन्दै आन्दोलनको घोषणा गरिएको हो। राजसंस्थावादी शक्तिहरूले संयुक्त रूपमा सरकारका विरुद्ध प्रदर्शन गर्ने तयारी गरेका छन्। आन्दोलनका संयोजक डाक्टर जगमान गुरुङले अहिले उपयुक्त समय आएको भन्दै कुनै पनि हालतमा आफूहरू पछाडि नहट्ने बताएका छन्। आफूहरूले उठाउँदै आएका मागहरू जेठको दोस्रो हप्ताभित्र पूरा हुने पनि गुरुङको दावी रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र नागरिकहरू मिलेर नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपाल घोषणा गर्ने उनको भनाइरहेको छ। समय धेरै नभएकाले आन्दोलन गर्दै जानुपर्नेमा गुरुङले जोड दिएका छन्। उनले भनेका छन्, तिनकुनेको घटनापछि राजावादीको आन्दोलन तुहियो, सेलायो, राजावादी भागे, अब राजा आउँदैन भन्ने खालका टीका टिप्पणीहरू गरिएका छन्। तर मैले धेरै ठाउँमा भन्दै आएको छु, राजनीतिमा आसन र यान भन्ने दुईवटा पक्ष हुन्छ। आसन भनेको प्लानिङ र नेटवर्किङ हो, यान भनेको एक्सन हो। अहिले हामी एक्सनमा छैनौँ, नेटवर्किङ र प्लानिङमा रहेका छौँ। सानो सानो आन्दोलनहरू त नभएको होइन, तर मेगा आन्दोलन भएको छैन, किनकि हामी आसनकै चरणमा छौँ, गुरुङले भनेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। राजसंस्था पुनर्स्थापनाको मागसहित आफ्ना नेताहरूको रिहाईको मागसहित राप्रपाले प्रदर्शन गर्ने भएको हो। आज बसेको कार्य सम्पादन समितिको बैठकले उक्त निर्णय गरेको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा गरिने पनि उनले बताएका छन्। लिङ्गदेनले भनेका छन्, निषेधित क्षेत्रमा प्रदर्शन गरी हामी सामूहिक रूपमा थुनामा रहन तयार भएका छौँ। राजेन्द्र लिङ्गदेन थुनिन तयार रहेको छ। उनले आफूहरूको प्रदर्शन शान्तिपूर्ण नै हुने बताएका छन्। राप्रपाले पार्टीका नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणाको निशर्त रिहाईका लागि कानुनी र राजनैतिक सङ्घर्ष गर्ने पनि निर्णय गरेको छ। सभापति रवि लामिछाने थुनामा रहेकै बेला सहमहामन्त्री सुमना श्रेष्ठको राजीनामा प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तरङ्गित बनेको छ। कार्यकर्ता पंक्ति उनको यो निर्णयबाट आश्चर्यमा परे पनि नेतृत्व पंक्तिका लागि भने यो अप्रत्याशित विषय नभएको बताइएको छ। आफ्नो राजीनामा पत्रमा सुमनाले पार्टीमा आफ्नो आवाज नसुनेको गुनासो गरेकी छन्। एक व्यक्ति एक पदको अवधारणा अनुसार आफू सांसदकै भूमिकामा केन्द्रित हुन चाहेको उनले बताएकी छन्। पार्टी स्रोतका अनुसार उनी रासोपामा केही समय यता खुसी छैनन्। सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि पार्टीमा आन्तरिक बैठकहरूमा सुमनाले फरक स्वर र फरक शैलीमा आफ्ना कुराहरू राख्दै आएकी छन्। स्रोतका अनुसार सभापतिको कक्षमा अरू नेताहरूको जस्तो खुलेर उहाँले बचाउ गर्नु भएन। बन्धनमा परी एघात पटक सडकमा निस्कनु भए पनि उहाँ सभापतिको न्यायका लागि रासोपाले गरेको आन्दोलनको विपक्षमा हुनुहुन्थ्यो, स्रोतले भनेको छ। खासमा उनी रवि पक्राउ परेपछि पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने पक्षमा थिइन्, तर बाहिर खुलेर बोल्न सकेकी थिएनन्। अनौपचारिक कुराकानीमा सभापतिले पार्टीको जिम्मेवारी त्याग्नुपर्ने धारणा पटक पटक राख्नु भएको थियो, स्रोतले भनेको छ। तर खासै कसैले पनि त्यसमा सहमति नजनाएपछि उहाँले औपचारिक रूपमा प्रस्ताव ल्याउन सक्नु भएन। बालेनप्रतिको आकर्षण र रविप्रतिको वितृष्णा सुमनाले हालै एक पोडकास्ट कार्यक्रममा समेत व्यक्त गरेकी थिइन्। यो अन्तर्वार्ता अहिले फेरि चर्चामा आइरहेको छ। रविको हिरासतवास लम्बिएपछि रासोपाले कार्यवाहक सभापतिको जिम्मेवारी माथिल्लो वरीयताका उपसभापति डीपी अर्याललाई दिएको थियो। रवि लामिछानेले हिरासतबाटै अर्याललाई टीका लगाएर कार्यवाहक सभापति बनाएको भन्दै सुमना आक्रोशित भएकी थिइन्। त्यसपछि उनी संसदीय दलको नेता बन्नेतर्फ मोडिएको स्रोतले बताएको छ। उनले टीका लगाएर नभई विधानअनुसार प्रतिस्पर्धा गराएर संसदीय दलको नेता चयन हुनुपर्ने अडान लिएकी थिइन्। रवि पार्टी सभापतिको भूमिकामा पुनः फर्किने कुरामा पनि सुमना असहमत रहेको बुझिएको छ। अहिले राजनीतिमा राजीनामा दिनुको मुख्य कारण पनि यही नै भएको स्रोतको भनाइ छ। सहमहामन्त्रीबाट हटे पनि सुमना पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारीमा कायम रहने बुझिएको छ। तर उनी लामो समय रासोपामा टिकिरहने धेरै नेताहरूको विश्वास छैन। कारण काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति उनको अतिरिक्त रुझान। धेरैले उनी 84को चुनावमा रविलाई छाडेर बालेनको समीपमा पुग्ने आकलन गरिरहेका छन्। एक केन्द्रीय सदस्यले भने 2084को चुनावमा बालेनले नयाँ पार्टी खोल्छन् र त्यसमा लाग्ने भनेर बस्नु भएको छ। अब रासोपामा उहाँको आबद्धता प्राविधिक मात्र हुन्छ। बालेनले पार्टी खोल्छन् वा खोल्दैनन् त्यो टुङ्गो छैन। अहिलेसम्म त्यस्तो कुनै तयारी गरेको पाइँदैन। उनी मेयरकै चुनावमा फेरि उठ्न वा केही पनि नगर्न पनि सक्छन्। त्यस्तो अवस्थामा सुमना रासोपाबाट अलग हुन्छन् कि हुन्निन् भन्ने प्रश्न छैन। बालेनप्रतिको आकर्षण र रविप्रतिको वितृष्णा सुमनाले हालै एक पोडकास्ट कार्यक्रममा समेत व्यक्त गरेकी छन्। रासोपा छाडेर सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रासोपाका उपसभापति स्वर्णिम वाग्ले समेत मिलेर नयाँ पार्टी खोल्ने पनि चर्चा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको दिनको अवसरमा आयोजना हुन लागेको युवा महोत्सवमा सहभागी हुन सबैमा अपील गरेका छन्। बिहिबार नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठनको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो आग्रह गरेका हुन्। हामी 11 गते राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्ति 2063 साल वैशाख 11 गतेसम्म राजाले अधिकार खोसेर रैतीमा परिणत गरेको थियो। त्यसलाई परास्त गरी जनताका अधिकार जनतामा ल्याएर विजय हासिल गरेको दिन थियो, प्रधानमन्त्री ओलीले भनेका छन्। त्यस दिन हामीले महोत्सवको रूपमा युवा महोत्सव मनाउँदैछौँ। त्यसमा हामी सबैको सहभागिताका लागि म आग्रह गर्न चाहन्छु। साथै उनले देशको विकास र समृद्धिका लागि एमाले कसिएर अघि बढेको पनि दावी गरेका छन्। अगुवाई गर्ने नेकपा एमाले कसिएको पनि छ, गरिरहेको पनि छ। नीतिगत कुरामा नेकपा एमाले एकदमै स्पष्ट छ, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले हरेक प्रश्नमा नेकपा एमाले स्पष्ट रहेको र राष्ट्रिय नीति के गर्नुपर्छ भन्ने कुरामा स्पष्ट रहेको बताएका छन्। संक्रमणकालीन न्यायलाई अन्तिम टुङ्गोमा पुर्याउँदा द्वन्द्वकालमा भएका अमानवीय र जघन्य अपराधलाई माफी दिन नसकिने पनि उनले स्पष्ट पारेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको खोजबिन आयोगबाट पीडितलाई न्याय दिने गरी कार्य सम्पादन हुने पनि उनको भनाइ छ। अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यहाँ जनताका बीचमा गएर प्रतिस्पर्धा गर्न पाइन्छ। चुनाव जितेर एमाले एकल सरकार बनाएर विकास र समृद्धिका लागि अभूतपूर्व कामको थालनी गरेका बेला त्यसबाट त्रसित भएर प्रतिक्रियावादीको उक्साहटमा हामीलाई विस्थापित गरियो। अहिले संयुक्त सरकारका रूपमा हामी सरकारमा छौँ, उनले भनेका छन्। राष्ट्रिय परीक्षा बोर्डले आन्दोलन गरिरहेका शिक्षक महासंघ, विद्यालयका प्रधानाध्यापक लगायतलाई माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन एवं कक्षा 12 को परीक्षा सञ्चालनमा सहयोग गर्न पुनः आग्रह गरेको छ। बोर्डका अध्यक्ष महाशरण शर्माले विज्ञप्ति जारी गर्दै महासंघको नेतृत्वमा भइरहेको आन्दोलनमा सहभागी शिक्षकहरूलाई आग्रह गरेका हुन्। शिक्षकहरूको आफ्नो पेसागत हकहित र सुरक्षा साथै विद्यार्थीको अध्ययन र भविष्य सँगसँगै जानुपर्ने विषय भएको उल्लेख गर्दै बोर्डले यस्तो अपिल गरेको हो। आफ्ना आज्ञापालक विद्यार्थीको भविष्य एवं प्राथमिकताको संवेदनशीलता पक्षलाई समेत आत्मसात गर्दै पेसागत उत्तरदायित्वकै रूपमा उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारीमा रही सदाझैँ सहयोग र सहभागिताका लागि राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट पुनः नेपाल शिक्षक महासंघ विद्यालयका प्रधानाध्यापक तथा समग्र शिक्षक वर्गसँग हार्दिक अनुरोध गरिन्छ, विज्ञप्तिमा भनेको छ। त्यस्तै बोर्डले विद्यार्थीहरूलाई पनि परीक्षाको तयारीका लागि धैर्यताका साथ निरन्तर लाग्न अनुरोध गरेको छ। यस सम्बन्धमा अभिभावक तथा अन्य सम्बन्धित सरोकारवाला पक्षबाट समेत समन्वय र सहयोगको अपेक्षा गरेको जनाएको छ। 2 हप्तादेखि शिक्षकहरू शिक्षा विधेयक पारितको माग गर्दै आन्दोलनमा रहेका छन्।
नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने बताएको छ। बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रचण्ड प्रतिपक्षमा भएकाले सरकार ढल्दैछ भन्नु स्वाभाविक भएको बताएका छन्। उनले भने प्रचण्ड प्रतिपक्षमा हुनुहुन्छ, उहाँले यो सरकार ढलिहालोस् भन्नु स्वाभाविक हो। उहाँले भनेको कुरामा हाम्रो टिप्पणी छैन, तर उहाँले के भन्नुहुन्छ भन्ने आधारमा सरकार बन्ने र भत्किने हुँदैन। प्रचण्डले केही दिन यता कांग्रेसभित्र असन्तुष्टि बढेको भन्दै सरकार ढल्ने दावी गर्दै आएका छन्। प्रचण्डले ओली सरकार ढाल्न कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफू तयार रहेको पनि बताउँदै आएका छन्। तर नेपाली कांग्रेसले भने प्रचण्डले भनेकै आधारमा सरकार नढल्ने दावी गरेको हो। काठमाडौँको टोखाबाट विदेशी मुद्रासहित पक्राउ परेका ट्रक चालक कारागार चलान भएका छन्। चैत्र 4 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले युरो 13,75,150 अमेरिकी डलर 3,20,885 सहित टोखा नगरपालिका 2 झोर स्थित सडकबाट सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका कुसाङ लामालाई पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागले लामा र उनले बताएका रकमका मालिक सोही ठाउँका नारायण पौडेल विरुद्ध अभियोग दायर गरेको थियो। बुधबार जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासमा लामालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। यो रकमका मालिक भनेका पौडेल भने फरार रहेका छन्। विदेशी विनिमय नियमन गर्ने ऐन 2019 को दफा 3, 4, 5 र 9 को कसुरमा सजाय माग गरिएको छ। उक्त मुद्रा सोही दिनको राष्ट्र बैंकको विनिमय दर अनुसार नेपाली रुपैयाँ 25,34,78,842 रुपैयाँ हुन आउने राजस्व अनुसन्धान विभागले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले इतिहासको पाङ्रा पछाडि नफर्कने बताएका छन्। बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले उक्त कुरा बताएका हुन्। त्यसक्रममा उनले अहिले आफूहरू सरकारमा जाने मनस्थितिमा नरहेको समेत बताएका छन्। उनले भने तत्काल सरकारमा जाने मनस्थिति छैन, जनतामा जाने, जनताका समस्या बुझ्ने र उहाँहरूका समस्या समाधानमा ध्यान केन्द्रित छ। उनले अहिले पार्टीका कमी कमजोरीहरूलाई सुधार गरी अघि बढ्ने समय रहेको बताएका छन्। आफूहरू नागरिकमा जाने, जनताको समस्या बुझ्नेतर्फ केन्द्रित गरेको उल्लेख गरेका छन्। नेपालीहरू देशको सम्मान, स्वाभिमानको रक्षा र स्वतन्त्रताको रक्षा गर्न आफै सक्ने अवस्थामा रहेका अध्यक्ष नेपालको भनाइ छ। शिक्षकहरूको मागका बारेमा सरकार सकारात्मक बनेर समस्या समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। अध्यक्ष नेपालले वर्षौंदेखि भएका सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गभर्नर नियुक्तिमा ढिलाइ नगर्न सरकारलाई सुझाव दिएका छन्। स्वार्थ समूहको बिगबिगी भइरहेको बताउँदै उनले मेरिटोक्रेसीका आधारमा गभर्नर नियुक्त गरेर अर्थतन्त्रमा देखा परेका गम्भीर समस्याको समाधानका लागि पहल गर्न सरकारलाई सुझाव दिएका हुन्। रूपन्देहीमा बिहिबार आज पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले गभर्नर नियुक्तिको विषयमा दलहरूबीच नभई बिचौलियाबीच कुरा नमिलेको दावी गरेका छन्। त्यसै कारणले ढिला भएको उनको दावी रहेको छ। अहिले गभर्नरको विषयमा बिचौलियाको बीचमा तानातान छ। तपाईहरूलाई लाग्छ होला पार्टीहरूको बीचमा भागबण्डा मिलेको छैन, तर कुरा नमिलेको बिचौलियाको बीचमा हो। उनले भने यो समूहको हुने कि त्यो समूहको हुने भन्ने टुङ्गो लागेको छैन। उनीहरूले कहिले काङ्ग्रेसलाई कहिले नेकपा एमालेलाई पक्रेका छन्, त्यसैले ढिलो भइराखेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकार पनि बिचौलियाको स्वार्थ अनुसार नै काम गरिरहेको बताउँदै राम्रो काम गर्ने इमान्दार कर्मचारीहरूलाई प्रताडित गर्ने, अपमानित गर्ने र निकाल्ने र नराम्रोलाई भर्ती गर्ने काम भइरहेको बताएका छन्। उनले यसरी अर्थतन्त्रलाई नियमन नियमित गर्ने, सन्तुलित बनाउने महत्त्वपूर्ण संवेदनशील पदका विषयमा हुने बिचौलियाको चलखेल बन्द गर्न आग्रह गरेका छन्। पार्टी र समाजवादी मोर्चाकै तर्फबाट पनि पटक पटक सरकारलाई खबरदारी गरे पनि गरिरहेको बताउँदै उनले सरकारले भने त्यतातिर ध्यान नदिएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नै प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको कुरा भनिसकेको बताउँदै बिचौलियाले जलाउने कुरा पुष्टि भएको बताएका छन्। पहिले त माओवादी र प्रचण्डले भनेको पूर्वाग्रह हो कि भन्ने लाग्थ्यो होला, अहिले त यो कुरा काङ्ग्रेसका महामन्त्रीहरूले भन्न थाल्नुभयो उनले भनेका छन्। अब त छर्ल्याङ्गै भएको छ नि, प्रचण्डले लगाएको यो झुटो होइन रहेछ, साँच्चै हो रहेछ भन्ने पुष्टि भयो प्रचण्डले भनेका छन्। उनले सरकारलाई अझै पनि बिचौलियाको स्वार्थअनुसारका नियुक्ति गर्ने र इमान्दार कर्मचारीलाई प्रताडित गर्ने काम नगर्न सुझाव दिएका छन्। उनले यो गणतन्त्रका लागि पनि अपरिहार्य र अनिवार्य विषय भएको उल्लेख गरेका छन्। गत चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा राजावादीको प्रदर्शनको घटना मानवाधिकारको उल्लङ्घन भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कानुन न्याय तथा मानवाधिकार समितिले उक्त प्रदर्शनमा मानव अधिकार उल्लङ्घनका विषयमाथि गृहमन्त्री रमेश लेखक, मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी लगायतका पदाधिकारीहरूसँगको छलफलपछि यस्तो निष्कर्ष निकालेको हो। नेपाली बजारमा सुनको मूल्यले अर्को नयाँ रेकर्ड बनाएको छ। निरन्तर वृद्धि हुँदै रेकर्ड बन्दै आएको सुनको मूल्य बिहिबार तोलामा 1,90,600 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा सुनको मूल्य एकैपटक 3600 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन छापावाला सुनको मूल्य तोलामा 1,87,000 रुपियाँ कायम भएको थियो। महासंघका अनुसार अब 10 ग्राम छापावाला सुनको मूल्य नै 1,63,410 रुपियाँ पर्ने भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य पनि बढेको छ। अघिल्लो दिन 1955 रुपियाँ कायम भएको चाँदीको मूल्य बिहिबार बढेर तोलामा 1960 रुपियाँ पुगेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार यतिबेला पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय रहेको छ। हिउँददेखि प्री मनसुनसम्मै सक्रिय रहने यो पानी पर्ने प्रणाली अघिल्लो हप्तादेखि नै सक्रिय भएको थियो। साथै यो मौसममा स्थानीय वायु पनि सक्रिय हुने गर्दछ। बंगालको खाडी हुँदै जलवाष्पयुक्त वायु नेपालतर्फ आइरहेकाले काठमाडौँ सहित देशैभर पानी परिरहेको मौसमविद प्रतिभा मानन्दरले जानकारी दिएकी छन्। अहिले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा पानी पारिरहेको प्रणाली पूर्वतिर सरिरहेको छ। पूर्वतिर सर्ने क्रममा रहेकाले काठमाडौँ उपत्यकामा केही स्थानमा वर्षा रोकिए जस्तो भए पनि फेरि पानी पर्न सक्ने बताइएको छ। पछिल्लो 3 घण्टा यता अर्धखाँची, गुल्मी, प्युठान, बर्दिया, सिन्धुपाल्चोक, सोलुखुम्बु लगायत विभिन्न जिल्लामा वर्षा भइरहेको छ। कर्णाली प्रदेशमा भने न्यून वर्षा भइरहेको छ। बिहिबार कोशी प्रदेशको पहाडी तथा तराई क्षेत्रका एक दुई स्थानमा मध्यमदेखि भारी पानी पर्ने आकलन गरिएको छ। देशैभरि पहाडी क्षेत्रका केही ठाउँहरूमा र बाँकी भूभागमा थोरै ठाउँहरूमा पानी पर्ने सम्भावना रहेकाले बालीनाली भित्र्याउने काम नगर्न मौसम विभागले भनेको छ। जल तथा मौसम विज्ञान विभागले यो हप्ताभरिकै मौसममा सुधार नआउने भएकाले गहुँ, मसुरो लगायतका बाली अर्को हप्ता मात्रै भित्र्याउन आग्रह गरेको छ। नेपालको आकाशमा सक्रिय रहेको प्रणाली वैशाख 6 गतेसम्म देशभर फैलिएर जाने सम्भावना रहेको मौसमविदले बताएका छन्। हवस् त, नेत्र खबर टिभीको आज दिनभरिका मुख्य समाचारहरू सकिएका छन्। देश विदेशका ताजा समाचारहरू एकै ठाउँमा सुन्न र हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला। अहिलेका लागि हामी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।